यसरी खोजेको 6 जना केटा मिलेर चाहिँ मलाई खोज्दै रहेछ क्या मार्नलाई। होटेलमा भएको सिरानीको खोल त यहाँ आउँदैन नि त होइन। यो त उहाँकै घर थियो, उहाँकै घरमा थिएँ, उहाँकै कोठामा थिएँ, म बिहा गरेर उहाँको घरमै सँगै छु। 3 दिनसम्म सुतेर जाने केटी त क्लिनर त हुँदैन नि त नि। एउटा बेडमा सुत्ने केटी क्लिनर हुन्छ, 3 दिनसम्म बसेर जाने, किनकि यहाँ दुईवटा बेड पनि छैन, एउटा बेड छ। त्यो केटी पैसामा हिँड्ने केटी हो त नि, मलाई थाहा छ त नि, म चिन्छु त्यसलाई, चिन्छु हो, तर त्योसँग म एकचोटि पनि बोलेको छैन, त्यो केटीसँग एकचोटि पनि बोलेको छैन।
चिन्नु भएको छ उहाँलाई? कसरी चिन्नुहुन्छ उहाँलाई त?
मेरो श्रीमानको सर्ट यहाँ छ नि त, हेर्नुहोस्, देख्नुभयो नि तपाईँले होइन प्रश्न।
हजुर
यो कतिसम्म झुटो अपराधी रहेछ त, आफ्नै छोरीलाई छोरी होइन भनेर डिएनए गर्न बाध्य बनाउने अपराधीको के विश्वास गर्नुहुन्छ? बिजोग पार्ने। ल हेर्नुहोस् उहाँको केटी, यो सोनाम शेर्पा भन्ने दोलखाको सिमलटारको केटी हो। योसँग चाहिँ सुत्नु जाँदाखेरिको फोटोहरू हो यिनीहरूको।
हेमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, धेरैले त चिनिसक्नु भएको छ होला। केही दिन अगाडिबाट म पीडामा छु भन्दै उहाँ मिडियामा आइरहनु भएको छ। हिमा श्रेष्ठ हुनुहुन्छ हाम्रो फ्रेममा र उहाँको श्रीमानले केही दिन अगाडि एउटा टेलिभिजनमा आएर अन्तर्वार्ता दिनुभएको छ र उहाँ श्रीमतीप्रति नकारात्मक टीका टिप्पणी गर्नुभएको छ र त्यही वास्तविकता के हो भन्नका लागि फेरि आज हामीले हिमा श्रेष्ठसँग बुझ्ने प्रयास गर्नका लागि उहाँसँग यहाँ आएका छौँ। तपाईँको यहाँ जुन रुममा अस्ति फोडेर बस्नुभयो, तपाईँ 3वटा ताजा लागेको थियो, यो रुममा ताजा फोडेर रुममा आउनुभयो होइन?
हजुर
यहाँ आइसकेपछि यो रुम त तपाईँको श्रीमान सोनाम शेर्पाको होइन रे, होइन?
हजुर
तपाईँको उहाँ तपाईँको देउर देउरानी अर्थात् उहाँका भाइ बहिनीको हो रे भन्ने कुरा गर्नुभएको छ। के हो यो खास?
हजुर। तपाईँले त्यो कुरा घरधनीबाट पनि थाहा पाइसक्नुभयो नि त। मेरो श्रीमान र उहाँको मेरो नन्द बहिनी 1-1.5 महिना बसेर गएको, त्यसपछि चाहिँ एउटा केटी आएर बसेको भन्ने कुरा त घरधनीले भनिसक्नु भएको छ।
हजुर।
त्यो कुरा त तपाईँहरूले पनि बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। इभन 2 दिन अगाडि मेरो श्रीमानले शनिबार इन्टरभ्यू दिनुभयो गङ्गा लामाज्यूकोबाट होइन। ल हेर्नुहोस्, मेरो आज चाहिँ म के गर्दैछु भने मेरो श्रीमानले इन्टरभ्यू दिनुभएको त्यसको खण्डन गर्दैछु र झुटको पर्दाफास पनि गर्दैछु। मेरो श्रीमानले त अहिले पनि मेरो कोठा होइन भनिराख्नु भएको छ नि त होइन। यहाँ टोल समाजमा पनि सोधिसक्नुभयो, बुझिसक्नुभयो, श्रीमान त यहीँ बस्नुभएको रहेछ त, केटी लिएर बस्नुभएको रहेछ त, यहाँ आएर क्लिन गर्ने केटी आउँछ भन्थ्यो। अनि यो एउटा बेडमा देख्नुभयो, 3 दिनसम्म सुतेर जाने केटी त क्लिनर त हुँदैन नि त नि। एउटा बेडमा सुत्ने केटी क्लिनर हुन्छ, 3 दिनसम्म बसेर जाने, किनकि यहाँ दुईवटा बेड पनि छैन, एउटा बेड छ एउटा रुममा होइन। अनि अब तपाईँलाई चाहिँ मिडियामा अस्ति भनेको सुनिहाल्नुभयो मेरो श्रीमानले, मेरो कोठा होइन भाइ बहिनीको कोठा हो, घरधनीले पनि भन्नुभयो वहीँ बस्नुभएको भनेर, वहीँ बस्नुभएको भनेर त मेरो यो घरधनीले चाहिँ मेरो श्रीमानको नाममा चाहिँ कोठा खाली गरी पाऊ भनेर उजुरी पनि हाल्नुभयो। त्यसको म्याद चाहिँ म श्रीमती हुँ, मलाई बुझाइएको छ। हेर्नुहोस्, यो त मेरो श्रीमानले कति झुट बोल्नुभयो, कति सत्य बोल्नु हुँदो रहेछ भन्ने कुरा त पर्दाफास म यहीँबाट गर्दैछु होइन। मेरो श्रीमानको हुन्छ नि झुटो, कसरीसम्म झुट बोल्नुहुन्छ भने दोर्जी शेर्पा भनेको मेरो श्रीमान हो।
हजुर
उहाँलाई चाहिँ कोठा खाली गरी पाऊँ भनेर घरधनीले महानगरपालिकामा उजुरी पनि दिनुभएको छ। 2 दिन अगाडि मेरो श्रीमानले मेरो कोठै होइन भनिराख्नु भएको छ, कोठा त उहाँकै रहेछ त, नत्र भने उहाँको कोठा होइन भने उहाँको नाममा चाहिँ उजुरी त आउँदैन नि त।
हजुर।
उहाँले त यो मान्छेहरूलाई झुक्काइराख्नु खोज्नु भएको छ नि त, देखिहाल्नु भयो नि त। यो दोर्जी शेर्पा हेर्नुहोस् है, मेरो श्रीमानै बसेको कारणले, यदि मेरो श्रीमानको यहाँ कोठा नभएको भए त म अहिले निकालिसक्नु पर्थ्यो नि त होइन त। केही भएको छैन त, म त आएर बसिरहेको छु त होइन। त्यही भएर यदि मेरो श्रीमानको कोठा थिएन भने मेरो अधिकार पनि त थिएन नि त यहाँ बस्नलाई, कसैले मलाई केही डिस्टर्ब गरेको त छैन नि त, म बसि नै रहेको छु होइन। अब घरधनीले दोर्जी शेर्पा विगत 7 महिनादेखिको बस्दै आएको भनेर यहाँ लेखेको छ, 7 महिनादेखिको विपक्षी आएर बसेको, अब 9,000को रुम रे होइन। अनि पटक पटक फोन सम्पर्क गर्दा उहाँ त फरार हुन्थ्यो नि त, यहाँ केटी लिएर बस्नुहुन्थ्यो, हामीले समाउन आउँदैछ भनेर थाहा पाइसकेपछि उसको बहिनी प्रहरीमा लगेर समातेपछि चाहिँ बहिनी समातेको थाहा पाएपछि चाहिँ उहाँ कुम्लुको टुलो कसेर चाहिँ केटी लिएर फरार हुनुभएको छ होइन। अनि अब कोठा त उहाँको भन्ने यहाँ त तपाईँहरूले प्रष्ट प्रमाण भेट्नुभयो नि होइन, त अरूलाई त झुक्क्याउनु भयो नि त होइन, आफू झुटको उयो हुनु खोज्नु भयो नि त।
जस्तो अब कोठाको कुरा प्रश्न पार्नुभयो तपाईँले होइन?
हजुर
तपाईँसँग धेरै प्रश्नहरू छन् आज, उहाँले लगाएका जति आरोप छन्, उहाँले भनेका कुराहरू जति छन् सबै प्रश्न पार्नेछौँ, के हो सत्य भनेर होइन?
हजुर, उहाँ त आफै नआएको हो नि त, आउनु भएको छैन नि त। पटक पटक फोन गर्दाखेरि पनि उठाउने तर नआउने भनेको छ, किनकि त उहाँ यहाँ आउने सम्भावना पनि भएन, केटी लिएर बस्नु भएको छ, श्रीमती आएको छ, उहाँलाई त अब यहाँ केटी लिएर बसेको त केही मैले गर्ने मेरो अधिकार छ नि त। हो त्यो भएर।
त्यो घरतिर अलिक पछि फर्क्यौँला होइन, म विगतमा फर्किन चाहन्छु, तपाईँहरूको रिलेसनको सुरुवाती चरणतिर फर्किन चाहन्छु।
हजुर हजुर
तपाईँले भन्नुभएको थियो हामीहरूको माया बस्यो त्यसपछि हामीले बिहे गऱ्यौँ भन्ने कुरा गर्नुभएको थियो होइन?
हजुर,
तर उहाँले भन्नुभएको थियो कि तपाईँसँग वान नाइट स्टे गरिसकेपछि र उहाँले मलाई नेकेड फोटोहरू खिचेर ब्ल्याकमेल गरिसकेपछि म उहाँसँग विवाहमा परिणत हुन बाध्य भएको हुँ, उहाँ अदालती फैसलामा गइसकेपछि मैले उहाँलाई श्रीमती मान्नु परेको हो भन्ने कुरा गर्नुभएको थियो होइन?
यो सब हजुर, त्यही भएर त म खण्डन गर्नलाई आज उपस्थित भइरहेको छु।
तपाईँको र उहाँको कुरा बाझियो क्या, मिल्दै मिलेन होइन? तपाईँ प्रश्न पारिदिनु पर्यो यो कुरा चाहिँ।
मेरो श्रीमानले बोलेको त झुटो कुरा हो नि त।
हजुर, झुटो झुटो चाहिँ कसरी हो भनेर प्रुभ गरिदिनु पर्यो तपाईँले है।
इभन उहाँले त मेरो बारेमा धेरै कुरै झुटो त कसरी प्रुभ, एक त घरै होइन भनिसक्नुभयो, त्यहाँबाट झुटो त भेटिहाल्नुभयो प्रमाण होइन। उहाँले श्रीमती होइन भन्नुभयो, सँगै सुतिराख्नु भएको त सँगै नै थिएन भन्नुहुन्थ्यो। त्यो अहिले म तपाईँलाई फोटो पनि देखाइहाल्छु होइन। उहाँले त म देखाइदिन्छु, मेरो श्रीमानले सँगै छैन भने वान नाइट स्टे गरेको केटी भन्नुभएको छ।
देखाइदिनु, अहिले भर्खर देखाइदिनुहोस् न।
ल हेर्नुहोस्, मेरो श्रीमानको फोटो यो मेरै श्रीमान होइन, फेरि म त अन्य व्यक्ति होइन, अनि मै हो यो है। अनि त्यसपछि उहाँले होटेलमा वान नाइट स्टे गरेको भन्नुभएको छ है। होटेलमा वान नाइट स्टे गरेको यो सिरानीको खोल हेर्नुहोस्, म तपाईँलाई यस्तो देखाइदिन्छु। ल हेर्नुहोस्, यो सिरानीको खोल यहाँ छ। उहाँले होटेलमा वान नाइट स्टेको लागि सहमतिमा हामी होटेल स्टे गरेको भन्नुभएको छ। यो होटेल हो त, होटेलमा भएको सिरानीको खोल त यहाँ आउँदैन नि त होइन। यो त उहाँकै घर थियो, उहाँकै घरमा थिएँ, उहाँकै कोठामा थिएँ, म बिहा गरेर उहाँको घरमै सँगै छु होइन। ल यो वान नाइट स्टेको भयो, वान नाइट स्टे पहिलोचोटिको फोटो भन्नुभयो। अनि यो चाहिँ कुन नाइट स्टेको रहेछ त? फेरि अर्को सिरानी, अर्को डे, यहाँ मेरो रेड कलरको कपडा छ, यहाँ तल अर्को ब्ल्याक कलरको कपडा छ। ल हेर्नुहोस्, यो सिरानीको सिरानी देख्नुभएको छ तपाईँले, व्हाइट र ब्लूमा छ है। ल हेर्नुहोस्, यो सिरानीको खोल, सिरानी, यो चाहिँ कुन नाइट स्टे भन्ने, टु नाइट स्टे भन्ने अब
एउटा कुरो दोस्रो फोटो त ल मानौ रुमकै माने मैले होइन, सुरुको फोटो यता सुन्नुहोस्, म तपाईँको
है। यो अनि म कहाँ रहेछु त? म बिहा गरेर कहाँ रहेछु त? होटेलमा रहेछु, घरमा रहेछु? वान नाइट स्टेको लागि चाहिँ उसले चाहिँ वान नाइट स्टे भयो भनेर चाहिँ अनि 15 दिन 10 दिन पछाडि चाहिँ 16 लाख डिमान्ड गरे भन्नु भयो होइन।
अलिकति विपरीत बोलिहालेँ, यता सुन्नुहोस् है।
अनि यो के घरमा भएको श्रीमतीले सँगै बसेको मान्छेले एक महिनापछि प्रेग्नेन्सी भयो भनेर फोन गरेर अरे। म घरमै चाहिँ कहिले फोन गरेँ मैले प्रेग्नेन्सी भएर? उसलाई त घरैमा छु त, घरैमा सँगै छौँ, 3 महिनाको भइसकेपछि चाहिँ बच्चा पेटमा छ भन्ने थाहा छ, किनकि मलाई 26वटा बेला आएको थियो, एन्टिबायोटिक औषधि खाइरहेको थिएँ, हामीले टेस्ट पनि गरेको थिएनौँ। म त घरमा सँगै नै थिएँ र पो, के अरे बिहे गरेर बसिराखेको थिएँ र पो यस्तो फोटो छ त डिफ्रेन्ट डिफ्रेन्ट, नत्र भने वान नाइट स्टे गरेपछि त त्यस्तरी ब्ल्याकमेल गरिरहेको छ भनेदेखि त दुईवटा यस्तो डिफ्रेन्ट डिफ्रेन्ट त फोटो हुँदैन त, त्यो पनि घरैको रहेछ नि त, सिरानीको खोल त देख्नु नि त।
तर सिरानीको खोल त उता पनि मिल्न सक्थ्यो नि त, होटेलमा पनि सिरानीको खोल त कलर एउटै एउटै हुन सक्थ्यो नि त होइन, कलर त एउटै हुन पनि सक्छ नि त।
होइन, मिले त एउटा पो मिल्छ, दुईवटा पो मिल्छ त, तिनवटा पो। हो त्यो त हो। अनि ब्ल्याङ्केटै म देखाउँछु नि त, यी ब्ल्याङ्केट पनि छ नि त, सिरानी त मिले मिले ब्ल्याङ्केट खोल पनि त नमिल्ला नि त हौ, सबै त मिल्दैन नि त। यी छ, यो ब्ल्याङ्केट यहाँ छ, यी दराजमा छ, अब यो देखाइहालेँ मैले। अनि यो फोटो चाहिँ फेरि किन यो मेरो फोटो चाहिँ मलाई मेरो श्रीमानको मोबाइलमा चाहिँ मसँग छैन। मेरो श्रीमानले चाहिँ रक्सी खाएर मातेको बेलामा चाहिँ खिचौँ भनेर खिच्नु भएको, खिचेर कस्तो आउँदैछ भनेर खिचेको। यो निदाएको पनि होइन, उहाँ निदाउनु भएको छ, निदाउनु भएको भए फरक फरक पोजिसनले सुत्नुहुन्छ त होइन, घरि अङ्गालोमा नै घरि छोड्ने गरिराख्नु भएको छ। उहाँ निदाउनु भएको होइन कि फ्ल्यासले आँखा बन्द भएको, उहाँले नै खिच्न लाउनु भएको। अनि यो फोटो चाहिँ फेरि यो बौद्ध रेन भन्नुभएको छ, उहाँको मोबाइलमा सेभ रहेछ। उहाँले चाहिँ यो म बसेको बौद्ध पिपलपरको उहाँले नै राख्नुभएको, घरबाट निकालेर गरिसकेपछि म छुट्टै त्यहाँ रेन्टमा बसिरहेको थिएँ, घरधनीले निकालोस् भनेर चाहिँ उहाँले चाहिँ यो फोटो चाहिँ त्यो घरधनीलाई मेरो बारेमा नराम्रो प्रचार गरेर ब्ल्याकमेल गर्नलाई चाहिँ मेरो नराम्रो केटी हो, उही आफैले कोठा लिएर राखे जेठ 2 गतेदेखिको असार 31 गतेसम्म। उसले असार 31 गते छोडेर त्यहाँबाट निकाले गरेपछि उसले चाहिँ घरधनीलाई फोटोहरू पठाइदियो केटी नराम्रो केटी हो, उही सुत्यो त्यहीँ देख्यो, उहीसँग बस्यो देख्यो घरधनीले होइन। फेरि उसैलाई चाहिँ पठाएर त्यो मेरो बुढी बच्चा नि होइन त्यहाँबाट निकाल्यो होइन, त्यो थोपडा सोपडा राम्रो हुँदैन भनेर चाहिँ 14 मिनट 15 मिनटसम्म बोलेर चाहिँ मेरो बारेमा चाहिँ यस्तो फोटोहरू पठाएर चाहिँ बदनाम गरिराखेको छ क्या। यो भनेको उहाँले ब्ल्याकमेल गर्नुभएछ क्या मलाई।
यहाँनिर घरधनीको कुरा मैले जोडिहालेँ होइन, तपाईँले जुन घरधनीको कुरा गर्नुभयो सोही घरधनी मिडियामा आउनु भएको छ उहाँ होइन।
हजुर, त्यो घरधनी होइन, त्यो अर्कै छुट्टै घरधनी, त्यो अर्कै घरधनी मलाई त मेरो हो त्यो पनि म भन्ने छु है।
अनि तपाईँले उहाँ जो आउनु भएको, जो मिडियामा आउनु भएको छ मैले उहाँको कुरा गरेँ है, तपाईँले कुरा गर्नु सुन्नु होला होइन, जो उहाँ आउनु भएको छ उहाँले तपाईँले बारम्बार धम्क्याउनु भयो अरे, के भनेर धम्क्याउनु भयो भन्नुको मतलब तपाईँ उहाँ तपाईँकोमा बारम्बार भाडा माग्न जाँदाखेरि तपाईँले हातपात लगायो यान त्यान गरेर म मुद्दा हालिदिन्छु केस हालिदिन्छु भन्ने कुरा गर्नुभयो अरे, भाडा पनि तिर्नु भएको छैन अरे, किन यसो गर्नुभयो, किन यसो गर्नुभयो?
अँ अँ हजुर, धम्क्याउनु भयो म जुन यो हो तिरेको छैन। उसको घरमा बसेको के प्रमाण छ? एग्रिमेन्ट छ, पेपर छ, के को आधारमा पैसा तिर्ने?
तपाईँले आफै भनिरहनु भएको छ बसेको छु भनेर त
म बसेको छु त, मलाई एग्रिमेन्ट पेपर अदालतको मैले छैन भनेको छैन, तर उसले त मलाई त उसको घरमा बसेको त प्रमाण मलाई अदालतमा चाहिएको थियो।
अहिले त प्रुफ भयो नि त, तपाईँ बसेको छु आफै भन्नुभयो त।
त्यो पागलले मलाई दिएन, त्यो पागल हो, त्यो गाँजा खान्छ, त्यो टोलमा गएर सोध्नुहोस्। म बसेको के अरे साउन 9 गते मेरो बुढा बौद्धबाट भित्र छिर्नु पिपल ए होटेल हो, मेरो बुढा म यो छोरी गएर त्यहाँ एउटा सल्लु भन्ने बहिनी छ, जिममा काम गर्छ रोयल जिममा, त्यहाँबाट चाहिँ उसले त्यहाँ कोठा खाली छ भनेर लिएर गएर मेरो बुढा म यो बच्चा लिएर गएर त्योले के भनिरहेछ भने खबरदार तैँले झुट नबोल, तँलाई थाहा छ हामी तिनजना बुढाबुढी बस्ने भनेर चिया समेत खाएर परिचय गराएर त्यो झम्मै अर्काको कोठामा सल्लु बहिनीको कोठामा चाहिँ छोरी मान्छे मात्र बसेको कोठामा झ्याप्पा आएर बेडमा बस्यो।
कुन ठाउँमा हो त्यो? हजुर।
मेरो बुढाले यो त केटा ठिक छैन क्या हो, छोरी मान्छे आइमे मान्छेको कोठामा आएर झ्याप झ्यापी बस्दो रहेछ, चिया पनि ओछ्यानमै गएर बसेर खाँदो रहेछ भनेर मेरो बुढाले त्यहीँनिर ब्लेम गरिराख्नु भएको थियो। तर हामी चाहिँ त्यो दिन कोठा बुक गर्न गएको थियौँ क्या। अब उसलाई मैले मेरो बुढा हो यो बच्चा अनि म हामी तिनजना हुन्छौँ भनेर कोठा लिएर उसलाई परिचय गराएर हामीले कोठा लिइरहेको छौँ। तर उसले त झुट बोल्यो नि त, मलाई बुढा भनेर चिनाउँदैन चिनाउने परिचय एउटा केटा लिएर आएको थियो भनेर चाहिँ मिडियामा चाहिँ उसले मेरो बदनाम गर्न चाहिँ उसले इन्टरभ्यू दिइराखेको छ। त्यो पागल हो, त्यो गजडी हो, टोलमा गएर बुझ्नुहोस्, सोध्नुहोस्, मलाई मात्र ल सुन्नुहोस् न, म भन्नु भाड एक महिना पुरा भएको छैन, साउन साउन 9 गते मैले उसलाई पैसा बुझाएर कोठा बुक गरेर आएँ है, मेरो श्रीमान म गएर त्यो कुरा त्यो सल्लो बहिनीलाई गएर बोजे पनि हुन्छ तपाईँले होइन, जसले कोठा खोजेको उसले परिचय गराएन भन्दाखेरि को को बस्ने भनेर सोद्धाखेरि मेरो बुढा म हामी तिनजना हुन्छ भने देखाइरहेको छु, परिचय गराएको छु, उसले के अरे चिनाएन भन्ने अर्कै केटा लिएर आएको थियो भनेर चाहिँ मलाई मान्छेको अगाडि र उसको मिडियाको मान्छेको उसको अगाडि चाहिँ उसले मलाई देखाएर चाहिँ भाइरल गरेर चाहिँ ऊ मलाई मेरो ए केटी त खतरमा अर्कै केटा लिएर पो रुम लिएर बसिरहेको छ भन्ने बनाउनु खोजिरहेको छ नि, त्यो पागल हो।
अनि तपाईँले त उहाँलाई त अनि तपाईँ भाडा माग्न आउँदाखेरि हातपातको यताउता आरोप लगाइदिन्छु भनेर कुरा गर्ने
त्यो पागलले बोलेको कुरा ठिक होइन। त्यहाँ मलाई मात्र होइन क्या इन्टरभ्यू, त्यो जुन कोठा देखाउने बहिनीलाई सोध्नुहोस् को को लिएर कोठा लिन आएको थियो भने क्या, त्यो पागलको कुरा त सुन्दिनँ म, किनकि त्यो पागल रहेछ क्या, पागल भन्दो रहेछ त्यो ठाउँमा।
तर यति कुरा प्रश्न पारिदिनुहोस्, तपाईँले चाहिँ हातपातको आरोप लगाउँछु भन्ने कुरा गर्नुभएको हो कि होइन तपाईँले?
किनभने त्यसको कोठामा म, किनकि मेरो कोठामा बिहान बिहानै ऊ बिहान 5 बजे, मेरो बच्चा 2 बजे राति सुत्छ, बिहान 9 बजे उठ्छ, अनि त्यसलाई चाहिँ 5 बजे मैले चाहिँ ढोका खोलिदिनु पर्ने, जतिखेर आयो त्यतिखेर ढोका ढ्याङढ्याङ गर्दा मैले खोलिदिनु पर्ने, त्यो को हो र? मैले पैसा तिरेर बसिसकेपछि त म हामीलाई डिस्टर्ब गर्नु त पाइँदैन नि त, उसको घर पो हो त, कोठा त हामीलाई भाडामा दिइसक्यो हो होइन। अनि त्यसमाथि पनि उसले मलाई के अरे अब 5 बजे मर्निङ वाक जाने फर्केर आएर चाहिँ जुत्तै सुत्तै लाएर चाहिँ आएर कोठामा ड्याम ड्याम पस्ने के, उसको घर हो भन्दैमा भाडामा दिइसकेपछि जुत्तै सुत्तै माटो लाएर आएर चाहिँ कोठा कोठामा छपछप्ती हिँड्ने त होइन नि त। अनि मैले उहाँको श्रीमतीलाई नै के अरे के भन्यो भने बोलाएर, दिदी तपाईँको बुढा ब्याच ब्याची कोठामा छिर्दो रहेछ, तपाईँ अबदेखि तपाईँको मसँग केही काम पऱ्यो भने तपाईँ आउनुहोस्, तपाईँको बुढालाई नपठाउनुहोस् भनेर मैले चाहिँ रिक्वेस्ट गरेर भनेको के त पागललाई। म एक्लै त म प्रब्लममा छु, मेरो बुढाले दुनियाँ मान्छेलाई ब्लेम लगाउँछ होइन, त्यसमाथि पनि झन् केटालाई चाहिँ भित्र खाँदेर चाहिँ मलाई डेढ समात्न खोजिरहेको छ त्यस्तो गरेर कोचेर होइन। त्यो भएर मैले त्योबाट सजग हुनलाई चाहिँ त्यसलाई चाहिँ उसले नआइज नआओस् है भन्ने बनाउनको लागि उसको बुढीलाई बोलाएर भनेको हो। तर यो कुरा चाहिँ झुटो हो। त्यो चाहिँ अनि एक महिना पुगेको छ भने साउन नगरी पैसा बुझाएर म भदौ 1 गतेदेखि बसिरहेको छु। मेरो श्रीमानले भदौ के अरे 7 गते श्रीमतीले घर निकाला गरेर धरानबाट भनेको छ, भदौ 1 गते उसको घरबाट बसेको छु नि त। त्यसको लागि चाहिँ मलाई अदालतमा प्रमाण चाहिएको थियो। उसको कोठामा बसिसकेपछि उसले के भन्यो भने एग्रिमेन्ट पेपर बनाउनुपर्छ बहिनी, नागरिकता दिनुहोस् भने मैले दिएँ। तर मलाई बनाइदिँदै बनाइदिँदै पछि ठ्याक्क मलाई केही संजोग जुऱ्यो भने अदालतमा पनि मलाई त प्रमाण चाहियो कि म तिमी कहाँ बस्छौ भन्ने कुरा। अनि मलाई त एग्रिमेन्ट पेपर चाहियो त्यो घरको। मलाई भदौ 26 गते मेरो श्रीमानले म्यासेज गरेर मुद्दा हालेको छु भनेर भाइबाट पठाउनु भयो। त्यो देखेपछि म भदौ 29 गते म बसमा चढेर गएँ धरान होइन। अनि 29 गते गएँ, 30 गते मुद्दा बुझेँ, 31 गते मुद्दा बुझेँ। अनि मैले त्यसको पत्ती फिराएर 8 गते असोज 8 गते के अरे मैले पत्ती फिराएर 10 गते काठमाडौँ फर्केँ। अनि त्यस पछाडि फेरि कार्तिक 8 गते असोज त्यहीँ दसैँ मनाएँ। अनि फेरि कार्तिक 8 गते अर्को मुद्दा हाल्यो, फेरि म अर्को मुद्दा रिसिभ गर्न गएँ होइन। कार्तिक 8 गते मुद्दा रिसिभ गरेर म मङ्सिर पुस 22 गते 23 गते आउँदाखेरि उसले नोटिस के टाँसेको रहेछ, यो केटी 4 महिनादेखि बेपत्ता छ, यहाँ बसेको छैन भने वडा अध्यक्ष चिनेको छ भने पनि त्यस्तो नोटिस बनाएर टाँस्न पाइन्छ? म बेपत्ता छु त। उसले मलाई 3 दिन अगाडि नोटिस उजुरी वडा कार्यालयमा उजुरी दिनुभन्दा अगाडि मलाई फोन गरेको छ, सम्पर्क बिन रहेकोले भन्नुभयो क्या। त्यस्तो निवेदन देख्न पाइन्छ झुटो? त्यो त सरासर झुटो नि त। मसँग कल डिटेल्स छ, उसलाई म्यासेज गरेको छु, मैले कोठा लिएको छु, मेरो श्रीमान भाग्यो दाइ, त्यहाँ फेरि मैले भाडाको लागि पैसा दिएको छु, त्यो कोठाको पैसा चाहिँ फेरि हामी नबस्ने भने मागेर लग्ला है दाइ, नदिनु है, म एक्लै बस्ने हो, मेरो कोठा हो भनेर मैले भनिसकेको छु उसलाई म्यासेज गरेर। ओके भनेर म्यासेज पनि लेखेको छ त्यसले है, त्यसको मोबाइलमा गएर हेर्नुहोस्, ओके भनेर म्यासेज लेखेको छ। तपाईँले पर्दाफास गर्न सक्नुहुन्छ मेरो है। मेरो बुढाले मलाई छोडेर भागेको छ, म त्यहाँ एक्लै बस्ने हो, मेरो बुढाले त्यो दिएको पैसा चाहिँ फिर्ता लिएर जान सक्छ, हामी कोठा नबस्ने भन्ला, तर होइन है दाइ नदिनु, त्यो मैले दिएको पैसा त्यहीँ राख्नु भनेर भनेको छु, म्यासेज भनेर लेखेको छु। उसले ओके भनेर म्यासेज रिप्लाई गर्छ बिहान है, बिहान 7 बजीतिर पठाएको छु। अनि अब उसले भन्यो के अरे 1 महिना पुगेको छैन है, गएको 12-15 दिन भइरहेछ, ऊ ढकढक गरेर आउने होइन, डिस्टर्ब गर्ने के। अनि अब उसलाई त पैसा दिइरहेको छ, पैसा पनि महिनामा चाहिँ दिनलाई कुन पैसा दिनु थियो र ऊ बिहान बिहान आएर ढोका ड्याङड्याङ गरेको नै होइन। त्यसको लागि पनि मैले चाहिँ उहाँलाई नआउनुहोस् भने कि उहाँको अलिकति त्यहाँबाट बुझ्दाखेरि चाहिँ उहाँ गाँजा खाने मान्छे अलिकति साइको छ है भनेर भनेको सुनेपछि चाहिँ मैले उहाँको श्रीमतीलाई बोलाएर जानकारी गरेर चाहिँ तपाईँको बुढालाई नपठाइदिनु, तपाईँलाई मसँग केही कुरा गर्नु छ भने तपाईँ आफै आउनु ल भनेर भनेको हो क्या। त्यो खुब एकदम दमदारका साथ छाती फुलाएर बोलिरहेछ, मलाई अदालतमा एग्रिमेन्ट पेपर चाहिएको छ। उसले त मलाई त सिधै दिन्न तँलाई भन्यो कि, उसले बुझ्यो कि मेरो बुढासँग पैसा खाएर मिडियामा बोलिरहेको छ, त्यो पनि अर्को केटी बोलिरहेको छ मेरो बुढा जुन लोकेसनमा मेरो बुढाले इन्टरभ्यू दिएको छ, हजुर जुन ठाउँमा इन्टरभ्यू दिइरहेको छ त्यही ठाउँमा मेरै श्रीमानले चाहिँ आफूले धेर नबोलेर उसले मेरो कालो करतुत पर्दाफास गर्न आएपछि त सस्पेन्स तरिकाले बोल्ने होइन नि त मेरो श्रीमानले, सक्नु पर्ने त उसँग प्रुफ छ भने मुखले बोल्ने होइन, प्रमाणसहित आएर बोल्नु पर्ने।
हो, यो प्रश्न गर्दै थिएँ मैले अहिले तपाईँलाई
म त प्रमाणसहित बोल्छु कि, तर उसले त देखाएन त केही पनि, मुखमा त बोल्यो नि त, कथा मात्र भन्यो नि त, बनाएर कथा भन्नु लगाइरहेको छ नि त। पैसा खुवाएर 20,000 पैसा दिएर त्यो आइमेलाई बोल्न लगाएको छ, एकै ठाउँमा एकै ठाउँ गएर एकै दिन सँगै गएर त्यो केटी पैसामा हिँड्ने केटी हो त नि, मलाई थाहा छ त नि, म चिन्छु त्यसलाई, चिन्छु हो, तर त्योसँग म एकचोटि पनि बोलेको छैन, त्यो केटीसँग एकचोटि पनि बोलेको छैन।
20,000 चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँ? चिन्नु भएको छ उहाँलाई? कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँ?
2002मा त्यो केटीले मलाई कोरिया पठायो, त्यो केटीलाई म चिन्दै चिन्दिनँ, त्योभन्दा अगाडि कसरी भनेर बोलिरहेको छ मिडियामा।
उसले तपाईँलाई कोरिया पठाएको?
2002मा म 2004 डिसेम्बरमा कोरिया गएको छु, म भोजपुरमा छु 2002मा। अनि त्यहीँबाट बुझ्नुहोस् न, त्यो केटीले कथा बनाउँदा बनाउँदा नै जुराउनै सकेन त, मिलाउनै सकेन त होइन। 2002मा म भोजपुरमा छु, अनि यसलाई म चिन्दै चिन्दिनँ, यसले चाहिँ मलाई 2002मा कोरियामा पठायो अरे। अनि त्यो कथा त मिल्नु पऱ्यो नि त, पागलले बोलेको कुरा त कहाँ सधैँ हुन्छ त। उसले त कथा बनाएर भन्नेछ, पैसा खाएर बोलिरहेछ, एकै ठाउँमा इन्टरभ्यू लिइरहेछ। त्यहाँ हेर्नुहोस् त, ब्याकग्राउन्ड लोकेसन हेर्नुहोस् त, मेरो श्रीमानले लगेर बोल्न लगाएको, श्रीमान आफू त धेरै बोल्नु भएको छ नि मेरो बारेमा त होइन। उसले मेरो होइन, ऊ निर्दोष थियो भने त उसले बोल्नु पर्थ्यो नि त मेरो बारेमा, मेरै श्रीमानले बोल्नु पर्छ, अर्काले बोलेर हुन्छ, उसलाई त पैसा दिएर बोल्न लगाइरहेछ नि त त्यो आइमाईले। प्रमाण छ अरे, प्रमाण छ अरे, सिधै मै प्रमाण छ अरे, उसले रेडियन भेट्यो अरे, अनि नाङ्गो हिँडेको देखेर त भिडियो त होला नि त उसँग होइन, प्रमाण त त्यो देख्ने मान्छेले अनि राख्नु पऱ्यो नि त प्रमाण होइन। उसलाई सरासर त्यो मेरो श्रीमानले किनेर लगेर बोल्न लगाएको, बोल्ने भए मेरै श्रीमानले बोल्नुपर्छ। श्रीमान र श्रीमतीको कुरा त हामी दुईजनालाई पो थाहा हुन्छ त, अर्काले बोलिदिएर हुन्छ, अर्काले बोल्न लगाएर हुन्छ, कथा बनाएर मिल्यो त। 2002मा कोरिया गएको प्रमाण देखाउनुहोस् मलाई। 2004 डिसेम्बरमा गएको छु, त्यो पनि त्यो केटीले पठाएको होइन। म भिजिट भिसामा कोरिया गएको छु, त्यसले के त्यो के एम्बेसडर हो कि प्राइम मिनिस्टर हो त्यसले छाप लगाइदिने?
अब मैले तपाईँलाई पैसाको कुरा जोड्न चाहेँ होइन, पैसाकै कुरा निस्किरहेको छ, पैसाकै कुरा जोड्न चाहेँ होइन।
त्यो मेन पावर होइन, त्यो दलाली केटी हो। हजुर हजुर,
तपाईँको श्रीमानले तपाईँलाई मन्थली 18,000 दिइरहनु भएको छ अरे, उहाँले चारवटा स्लिप देखाउनु भएको थियो, दिइरहनु भएको छ तपाईँले।
दिनु परिहाल्यो नि। हो हो, मुद्दा फैसला भइसकेपछि आजको 3 वर्षसम्म दिनुभएको थियो नि त, खै हालेको छ थाहा छैन।
अहिले तपाईँले पैसा पाइरहनु भएको छ पछिल्लो समय।
यो मङ्सिर महिनाको पैसा सधैँभरि पैसा पाइराख्नुपर्छ, हामीले खानु पऱ्यो नि त्यसको सोच।
कहिलेसम्म तपाईँले पैसा पाउनुभयो? तपाईँले कहिलेसम्म त्यही त, तपाईँले कहिलेसम्म पैसा पाउनु भएको छ त्यो चाहिँ क्लियर गरिदिनु।
मलाई असोज 6 गतेको कार्तिक 27 गते हाल्यो, कार्तिकको पैसा मङ्सिर 1 गते हाल्यो, अनि मङ्सिरमा हालेको छ होइन, 3 गते र 1 गते हालेको छ।
मङ्सिरमा हाल्नु भएको छ। हजुर,
10,000 चाहिँ मङ्सिर 1 गते पनिसमेन्टको हालेको 10,000, 5-5 हजार तिर्नुपर्छ क्या उसले। असोज र कार्तिकको पनिसमेन्ट 1 गते हाल्यो मङ्सिरमा होइन, अनि मङ्सिरै 3 गते मेरो कार्तिकको मासिक खर्च हाल्यो, असोजको कार्तिकमा हाल्यो 27 गते।
सबै टोटल 23,000 भन्नुभयो त्यो। हजुर,
अब मङ्सिरको फुल पेमेन्ट पैसा चाहिँ उसले 23,000 बुझाउनु पर्थ्यो, मङ्सिरको 30 गतेभित्रमा उसले मलाई 23,000 बुझाइसक्नु पर्ने, पुस 10 गते हालिरहेछ। उसले हामीलाई दुःख त दिइरहेछ नि त, उसलाई त उधारो त हुँदैन त।
पैसा भन्ने चिज त टाइममा पनि हुँदैन नि त सबैको, होइन?
त्यो उसलाई उधारो हुँदैन क्या मसँग, उसलाई भएन कहाँबाट ल्याउनुपर्छ के गर्नुपर्छ, त्यो त बुढीलाई दिनुपर्छ, अदालतमा दिनुपर्छ भन्ने थाहा छ, मलाई दिने नै होइन नि त। मेरो त एक म कहिले बुझ्नु उसको छोराछोरीले अब के उसले उसको प्रब्लम छ भने केटीले लगाएर सुताउनु होटलमा पैसा हुने, ए उसलाई चाहिँ त्यता खर्च गर्न चाहिँ पुग्ने, यता चाहिँ ढिलो गरेर पाइन्छ, बच्चाले खानु पर्दैन, बच्चाले प्रब्लम बुझ्छ।
त्यो प्रब्लम त तपाईँले पनि त बुझिदिनु पऱ्यो नि त सबै मान्छे।
आज भोकै बस्छौँ केही नखायो भने हप्ता दिनसम्म बस्न पाइन्छ, खानु परेन।
तर तपाईँले केही दिन अगाडि भन्नुभएको थियो मलाई पैसा दिएको छैन यताउता कुरा गर्नुभएको थियो नि तपाईँले, होइन?
हजुर त्यो कुरा चाहिँ दिएकै थिएन त, मङ्सिरको महिनाभरिमा उसले पैसा हाल्नु त हालेको थिएन त, दिएकै त छैन त।
केही दिन अगाडिको अन्तर्वार्तामै तपाईँले दिएको छैन भन्ने कुरा गर्नुभएको थियो नि त, होइन?
त्योभन्दा अगाडि त 3 वर्ष दिँदै दिएन नै, अदालतले फैसला गरेपछि दिन थालेको, दिनु परिहाल्छ।
अनि असोजको 6 गतेपछि त दिइरहनु भएको छ नि त, होइन?
असोज 6 गते पछाडि कार्तिकमा फर्स्ट रकम हालेको हामीले यहाँ जुन उसको केटा भेटाए त्यही बेलामा है, हतार भेटाएपछि यहाँ आएर बस्छ भनेर हतार पैसा हालेको छ। 18 गते यहाँ हामी आयौँ होइन, उसले 26 गते पैसा हालेको छ, 27 गते कार्तिकको। अनि त्यसपछि हामीसँग त के अरे खाने हुँदैन नि त, उसले पैसा दिनुभन्दा अगाडि हाम्रो उधारो हुन्छ, सबै तिरिसकिन्छ, अहिले खानालाई केही छैन त, त्यो अवस्थामा छौँ नि त हामी होइन।
अनि उहाँले त अब तपाईँसँग डिभोर्स गर्छु र सँगै बस्दै बस्दैन, कुनै हालतमा बस्नै सक्दैन भन्ने कुरा गर्नुभएको छ, होइन? तपाईँले अब तपाईँ अब कसरी बस्नुहुन्छ?
सक्नु त बस्नै सक्नु भने उहाँ केटीसँग अर्कोसँग सल्किनु भएको छ त बस्न सक्ने।
तपाईँ त सँगै बस्ने कुरा गरिरहनु भएको छ फेरि, होइन?
म त सँगै बसिहाल्छु नि, सँगै छु त, घरमै छु त नि, उसकै घरमा छु त, कसरी छुटेको छु नि त, सँगै त छु त नि। ऊ पो केटी लिएर घुम्न गएको छ त,
अब कसरी मिल्ने त क्या? अब तपाईँ उहाँले बस्दैन भन्नुहुन्छ, तपाईँ बस्छु भन्नुहुन्छ, होइन?
अनि म त उहाँको घरमा छु, सँगै छु, यो घर उसको घरमा।
तपाईँहरूको त अब सधैँभरि तपाईँहरू यसै, तपाईँहरूको जिन्दगी त अब यसै गरी झगडै झगडाले अगाडि बढ्ने हो क्या?
उहाँ त अहिले केटीसँग सुत्न बस्न अर्को केटी लिएर राख्न चाहिँ उहाँ केटी कोठामा गएर बस्नु भएको छ त, म त उहाँकै घरमा छु त, उहाँको घरमा छैन त, म उहाँकै घरमा छु त, यहाँ देख्नु भएन तपाईँहरूले? अनि सँगै त छु त नि, ऊ पो चढ्नु गएको छ त, म त घरमै छु नि, म कहीँ गएकै छुइनँ नि।
अब उहाँलाई तपाईँहरू झगडा,
उहाँले भन्नुहुन्छ डिभोर्स गर्ने, अब उहाँले अदालतलाई माग्दाखेरि डिभोर्स दिनुभयो भने त अदालतले लियो भने त ठिकै छ नि त, दिन्छ नि। मैले पो नदिएँ नि त, मैले पो साइन गरिदिएँ नि त डिभोर्स दिँदाखेरि। अब अदालतले साइन गरेर उसलाई डिभोर्स गरिदिन्छ भने त ठिकै छ त, गर्नुपर्ने त। खै 14 महिनामा डिभोर्सको फैसला भयो के अरे, डिभोर्स दिनु पनि दिएन के अरे, फेरि देला नि त उसलाई डिभोर्स, हालिराख्ला नि त मुद्दा, डिभोर्स मागिराख्ला नि त। केटीको लागि हामीलाई डिभोर्स गराउँदैछ नि त, त्यो कुरा त बुझ्नु भएको छ नि त तपाईँहरूले होइन त। अर्को केटी लिएर बसेको छ नि त, त्यसलाई बिहा दर्ता गराउनु चाहिँ हामीलाई डिभोर्स गरेर के गर्नु खोजिरहेको छ नि त। त्यसको लागि मैले नचाहेसम्म डिभोर्स हुँदैन। अब कानुनले बुढीले नचाहँदा नचाहँदै डिभोर्स गरिदिन्छ भने त ठिकै छ, त्यो न्यायालयबाट त मैले त 4वटा मुद्दा त जित्दिनँ थियो होला नि त।
अहिले त श्रीमानले पनि डिभोर्स दिन चाहेपछि निवेदन दिन सक्छ डिभोर्सको लागि होइन?
अनि हाल्नु भयो त, हामीलाई उल्टो घरबाट निकाला गरेर हाल्नु भएको थियो त नि, हालेर पनि खै त।
हजुर,
अनि मेरो छोरा जन्मिने 4 दिन अगाडि चाहिँ मैले बच्चा समातिस्, बच्चा अपरेसन गर्दा बच्चा सामान मान्छे छैन भन्दाखेरि मेरो डिभोर्स अब केही दिनमा हुँदैछ, त्यही भएर मैले यो बच्चा सामान मिल्दैन, लानु मिल्दैन, राख्नु मिल्दैन भनेर दरबारमार्गको प्रहरी चौकीमा भन्नुभएको छ त। अनि खै त उसको केही दिन पछाडि डिभोर्स हुँदैछ भनेको मान्छे खै त असोज 1 गते फैसला भए त डिभोर्स भएन त।
एकचोटि हामी अहिले फोन गरौँ न सोनामजीलाई, तपाईँकोबाट फोन गरौँ, तपाईँकोबाट रिसिभ गर्नुहुन्छ कि गर्नु, एकचोटि ट्राई गरौँ तै पनि होइन।
एकदम मेरो त ब्लक छ होला है, ब्लक छ होला। अहिले केटी सँगै साथमा छ होइन, सँगै साथमा भइरहेको अवस्थामा त मेरो उहाँले अहिले त सबैको फोनै ब्लक गरेर राखिदिनुहुन्छ।
एकचोटि उहाँले रिसिभ गर्नुहुन्छ कि हुन्न, तपाईँले फोन गर्दा के भन्नुहुन्छ उहाँले होइन?
उहाँ त अब पेसेवर बेस्से केटा हो, अब केटीसँग सुतिरहेको होला के होला, अहिले त्यहाँ फोन जाँदाखेरि फेरि फेरि तनाव होला, लडाइँ झगडा महाभारत होला होइन। त्यो केटीलाई डिभोर्स गर्दैछु भनेर चाहिँ लिएर बस।
ट्राई गरौँ, लाउड स्पिकर गरिदिनु होला है।
हजुर मजाले 9851130019 सोनाम शेर्पा। मेरो चाहिँ सेभ हुँदैन क्या।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ओह केटीसँग सुतिरह्यो होला, डिस्टर्ब भयो, काटिदिनु भयो।
ब्ल्याक लिस्टमा छ कि फोन लागेर काट्नुभयो?
हजुर मेरो होइन अलरेडी ब्लकै होला, म प्रायः गर्दिनँ उहाँलाई, मेरो मुद्दा चलिरहेको छ नि त, गर्न मिल्दैन। ल हेर्नुहोस् उहाँको पर्दाफास यहाँ हेर्नुहोस्, उहाँले त मेरो छोरी हो भन्नुभयो भन्नुहुन्छ नि, उहाँ त सँगै घरमा बसेर छोरी नै हो भनेर थाहा छ, बुढी नै हो भनेर थाहा थियो नि। उहाँले त हेर्नु त मलाई घरबाट निकालिसकेपछि मेरो छोरी यस्तो हुन्छ, यहाँ तलको चाहिँ तपाईँ आफै पढ्नुहोस्, यस्तो लेख्ने व्यक्ति हो क्या अपराधी, केटीको निम्ति क्या छोराछोरीलाई चाहिँ बिजोग पार्ने। ल हेर्नुहोस् उहाँको केटी, यो सोनाम शेर्पा भन्ने दोलखाको सिमलटारको केटी हो, योसँग चाहिँ सुत्नु जाँदाखेरिको फोटोहरू हो यिनीहरूको। ल हेर्नुहोस् यो उसको भाइले भनेको छ, उसको त जेठी बुढी छ भनेको छ, म बुढी देखिरहेको छ उसले, तर बुढी चाहिँ रियल बुढी चाहिँ ऊ हो अरे क्या, उसको भाइले भनेको, उसको भाउजू चाहिँ यो हो अरे क्या।
कपाल दह्रो छ, ओके हतार नगर, या सोनाम भन्दा अरू सबै फेक भाउजू।
हतार नगर्ने, ए सोनाम भन्दा अरू सबै फेक भएको छ, यो केटीको नाम पनि सोनाम हो, यही मात्र भाउजू अरे क्या। जेठी बुढी मणिमा शेर्पा छ भनेको छ, घरि अर्को केटी यहाँ आएर सुत्ने केटीको नाम त अर्कै छ होइन। ल हेर्नुहोस् त्यसको भाइले कति सभ्य भाषामा बोल्छ, यस्तो ब्ल्याकमेलर थ्रेटन केटाहरू हो कि मलाई मार्दैछ भन्ने कुरा पनि त थाहा भएको छ नि त होइन तपाईँलाई, उनीहरूले त खोजिरहेको छ भनेर त म यो मेरो श्रीमान कोठामा आएर बसेको, किनकि उहाँहरूलाई खोज्दाखेरि अब धेरै खर्च हुने भयो, अनि उहाँहरूलाई गाह्रो नहोस् भनेर चाहिँ म उहाँकै कोठामा आएर बसेको कि, बुझ्नु भएन। अब उहाँले त खोज्नलाई त धेरै खर्च गर्नु पर्छ, कहाँ बस्छ के भन्नु, म सस्तामा बसिरहेको थिएँ होइन, अब उहाँलाई खोज्न गाह्रो भएछ, धेरै खर्च लागेछ मलाई खोज्दाखेरि चाहिँ, मलाई खोजेर चाहिँ एउटा केटा उसैको पठाएर चाहिँ मलाई चाहिँ रेडीहरू समात्नलाई चाहिँ योजना बनाउनु भएको भन्ने कुरा थाहा भयो। थाहा भएपछि त्यो गाह्रो नहोस् भनेर उहाँलाई चाहिँ म यहाँ श्रीमान भएकै घरमा आएर बसेको छु। ल हेर्नुहोस् भाइचुङहरू आएको थियो, मेरो बुढाको भाइको नाम भाइचुङ शेर्पा मतलब भन्छ भाइचुङ, यसरी खोजेको 6जना केटा मिलेर चाहिँ मलाई खोज्दै रहेछ क्या, मार्नलाई खोजेको रे होइन। इस अब यहाँ म्यासेज छ, पुरै फोटै पठाइरहेछ त उनीहरूले, को गएको थियो भन्दा इस यसरी फोटो पठाएको, तिमीलाई खोज्दै थियो है, बी केयरफुल, मलाई त सावधानी सचेत त गराइसकेको छ नि त मान्छेले, मार्नलाई प्रयास गरिरहेको छ अरे के। यसैको आफ्नो छोरी छ, बुढी छ, घरबाट निकालेर यो पहिलो रेकर्ड होइन उनीहरूको, यस्तो त कति भइसक्यो, 5वटा कि 6वटा केटी त घरमा लगेर 6-6 महिना राख्दै कुट्दै खेद्दै गरेको यसले, उसकै छोरी छ, उसकै छोरी मार्न जानु, आगो लाउनु जानु नि, मेरो छोरीलाई मार्छु मलाई मार्छु भन्दै हिँड्छ अरे। उसको छोरी पनि आश्रममा बसिरहेको छ, आफ्नो छोरी खोज्न सकेको छ, मेरो छोरी मलाई खोजेर मार्नु चाहिँ किन खोज्नु, त्यसको छोरी र आमालाई मार्न जानु नि, उसको स्वास्नीलाई आगो लाउनु जानु नि, त्यो त मेरो लोग्ने पनि होइन, मेरो बच्चाले मलाई आगो लाउँछ के अरे, हामी त्यो मऱ्यो भने आगो पनि लाउँदैन भन्छ नि, यो मेरो लोग्ने हो र मलाई आगो लाउँदैन।